हेलो साथीहरू, स्वागत छ तपाईलाई मेरो युट्युब च्यानलमा। र आज हामी हेर्नेछौँ मोडल क्वेसन जो कि डी प्रसाद सरको जुन अब्जेक्टिभ गाइड बुक छ त्योबाट लिएको छ। र यो मोडल क्वेसन फोर्थ लेभलको जुन बुकमा छ डी प्रसाद सरको त्योबाट म लिएको छु। र आज यो 20वटा मोडल क्वेसन हामी हेर्नेछौँ। र योबाट चाहिँ 20वटा मात्रै होइन, धेरै अघिको पनि कन्सेप्ट आउँछ कि 20वटा क्वेसन छ त्यो छैन मात्रै, त्यसमा पनि धेरै प्लस कुराहरू छ जो कि तपाईँलाई डिटेलमा भन्नेछु। सो स्टार्ट गरौँ हामी भिडियोलाई। र हजुरसँग एउटा रिक्वेस्ट छ, नयाँ हुनुहुन्छ भने प्लिज च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला र लाइक गरिदिनु होला भिडियोलाई र कमेन्ट गरेर भन्नुहोला लास्टमा चाहिँ भिडियो तपाईँलाई कस्तो लाग्यो, हैन। सो अब स्टार्ट गरौँ हामी। फर्स्ट नम्बर क्वेसनबाट स्टार्ट गर्छौँ हामी। फर्स्ट नम्बरमा के छ हाम्रो, the standard size of A naught sheet size paper in metric system are. यो ए नट जुन हाम्रो सिट छ त्यो साइजको पेपरको मेट्रिक सिस्टममा कति हुन्छ यसको साइज, त्यो हामीलाई सोधेको छ। अब यहाँ हेर्नु, यो मोडल क्वेसनमा जति पनि यो हेर्नु, ए छ, यहाँ ए छ, यहाँ ए छ, हैन, यहाँ ए छ, यहाँ डी छ, यो जति पनि मोटो मोटो गरेर छ नि, अलि बोल्डमा छ, त्यो चाहिँ एन्सरहरू छ। एन्सरहरू सबै छँदैछ र म तपाईँलाई भन्छु किन छ यो एन्सरहरू, हैन। अब योहरू त याद गर्ने कुरा छ, हैन, तपाईँलाई थाहा होला। सबैभन्दा ठुलो पेपर चाहिँ हाम्रो 2A हुन्छ, त्यसपछि आउँछ ए नटको पालो। त हामीलाई यहाँ सोधेछ ए नटको, त ए नटको साइज एक्चुअली कति हुन्छ, 841 इन्टु 1189 एमएम। यो एमएममा छ। अब सिएममा लगाउनलाई तपाईँलाई थाहै छ, 1 सिएम बराबर के हुन्छ हाम्रो 10 एमएम हुन्छ। त यो तपाईँलाई यो जरुरी छैन कि यो एमएममा दिएछ भने एमएममा नै दिन्छ, यो झुक्याउनको लागि यसलाई सिएममा पनि दिन सक्छ, मिटरमा पनि दिन सक्छ, त्यो तपाईँ याद राख्नुहोला। र यो चाहिँ हाम्रो भइसक्यो ए को 841 इन्टु 1189 एमएम। यो चाहिँ हाम्रो स्ट्यान्डर्ड ए not साइजको पेपर हो। र एउटा याद राखिदिनु होला, यसमा चाहिँ यो धेरै सिम्पल छ। यसको जति पनि हुन्छ नि यसको ए टू, टू ए, टू ए को या ए नटको या ए वान ए टू जति पनि यसको साइज हुन्छ त्यसको निकाल्न चाहिँ धेरै सिम्पल छ। तपाईँ यदि एउटा एउटा याद गरिलिनु भने तपाईँले सबै निकाल्न सक्नुहुन्छ, हैन। यो जस्तै 841 इन्टु 1189 छ नि, अब हेर्नु यहाँ 841लाई तपाईँ दुईले मल्टिप्लाई गर्नुभयो भने 8 दुना 1600 अनि 41 दुना 82, हैन। यहाँ हेर्नु तपाईँ कि टु ए को साइजको पेपरमा कति भयो, 1682 इन्टु 1189। अब यो ठुलोवाला जुन हुन्छ त्यो ठुलोको ठुलो नै बसिहाल्छ र जुन चाहिँ सानोवाला अगाडिको हुन्छ त्यसमा मल्टिप्लाई तपाईँ टूले गरिदिनु, ठ्याक्कै त्योभन्दा माथिको जुन क्वेसन हुन्छ त्यसको साइज आइहाल्छ। र तपाईँलाई एउटा मात्रै याद छ, 841 याद छ र यो याद छैन, 841 इन्टु 841 इन्टु रुट टू तपाईँ गर्नुभयो भने तपाईँ यो भ्यालु पाउनुहुन्छ। यो याद गर्न एकदमै सिम्पल छ। तपाईँ एकचोटि पुरै सिट हेर्नु, ड्रोइङको बुकमा होला र तपाईँलाई पुरै एकदमै आउँछ। यो टेक्निक तपाईँले म सिकाइदिएँ कि यसलाई कसरी याद गर्ने, एउटा मात्रै तपाईँ याद गर्नुहोस्, पुरै याद हुन्छ, ग्यारेन्टी छ। एकचोटि मात्रै तपाईँले हेर्नुपर्ने छ। ल अब चाहिँ हामी केमा हेर्छौँ, सेकेन्डमा। The texture of brick is illustrated graphically as. अब हेर्नु यो टेक्स्चरहरू हामीलाई याद गर्नुपर्ने हुन्छ, यसमा कुनै दिमाग लगाउनु पर्ने कुरा छैन। अब जस्तै तपाईँको यो यहाँ छ एक नम्बरको त एन्सर दिनै हालेछ यसले कि यो ब्रिकको चाहिँ यो छ, हैन। अब जस्तै तपाईँलाई यस्तो दिइदिन्छ, हैन, त्यसमा भन्छ यसरी यस्तो यस्तो तल छ, यहाँ यसरी छ, यस्तो तल तल छ, यो चाहिँ वाटर पेट्रोल केरोसिनहरूको हुन्छ। अब जस्तै तपाईँ हेर्नुभयो होला यस्तो हुन्छ, जुन हाम्रो ड्रोइङको सिट हुन्छ दिएको, त्योमा चाहिँ हाम्रो के हुन्छ, यदि साइडमा तपाईँ काम गर्नुभयो होला भने तपाईँलाई थाहा होला कि यस्तो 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 दिएको हुन्छ, यसमा यस्तो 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 धेरै, हैन, थोप्लोहरू यस्तो यस्तो डेल्टाहरू बनाएर दिएको हुन्छ। यो चाहिँ के को हो, यो कन्क्रिटको हो। त त्यो हामीलाई चिन्नुपर्ने हुन्छ कि कस्तो यस्तो चाहिँ इलुस्ट्रेटेड ग्राफिकल्ली यो कस्तो छ, त्यो हामीलाई याद गर्नुपर्ने कुराहरू छ र हेरेर बुझ्नुपर्ने कुराहरू छ। यो तपाईँलाई याद गर्नै पर्छ। यो चाहिँ टूको भइहाल्यो। र फोर्थ लेभलको खास गरेर चाहिँ बढी चाहिँ याद गर्नुपर्ने कुराहरू बढी राखेछ, प्र्याक्टिकल कुराहरू छ, त्योमा अलि ध्यान दिनुहोला। अब 3 नम्बरमा हामी हेऱ्यौँ, the horizontal sun shading device use for controlling. अब होरिजेन्टल सन स्याडिङ जो डिभाइस हुन्छ, सन भनेको सूर्य र स्याडिङ भनेको जसलाई छेक्ने, sun shading device use for controlling, के कन्ट्रोल गर्नको लागि, हाई सन एङ्गल, जुन हाम्रो हाई सन एङ्गल जो आइरहन्छ डाइरेक्टली प्रकाश हाम्रो, त्यसको कन्ट्रोल गर्नको लागि के गर्छौँ हामी, horizontal sun shading device use for controlling high sun एङ्गलको लागि लगाउँछौँ हामी, हैन। त्यसपछि अब हामी फोर्थमा हेरौँ, the dimension method given in drawing of certain object. Certain object भनेछ डाइमेन्सन मेथड। अब कुन कुन खाले हुनसक्छ, इलामेन्ट टु इलामेन्ट हुनसक्छ, सेन्टर टु सेन्टर हुनसक्छ, ओभरअल डाइमेन्सन हुनसक्छ। यो डिपेन्ड पर्छ कस्तो तपाईँको त्यो अब्जेक्ट छ त्योमा, हैन। अब जस्तै सिलिन्ड्रिकल हुन्छ हाम्रो सिलिन्डरको, अब यसमा चाहिँ हामीलाई यस्तो यस्तो अवस्था हुन्छ, हामीले के गर्छौँ बिचै बिचै डाइरेक्टै सेन्टर टु सेन्टर हामी खोलेर हेर्छौँ, हैन, सबै थोकमा। त यसको चाहिँ ड्रोइङको डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ, इलामेन्ट टु इलामेन्ट पनि हुनसक्छ, center to center, center to element, या ओभरअल डाइमेन्सन पुरैको डाइमेन्सन लिएर जति पनि हाम्रो यो सिलिन्डर छ यसको पुरैको डाइमेन्सन लिएर त्यो डिफ्रेन्ट खाले हुनसक्छ। त्यसैले यसमा चाहिँ हाम्रो अल हुन्छ। अब हामी अर्को हेरौँ 5 नम्बरको, in engineering drawing the light tone is done by. अब यहाँ हेर्नु, यहाँ एउटा एच पनि दिएछ, एच र एचबी तपाईँ बच्चैदेखि लेख्नुभयो होला, हामीहरू सबैजना बच्चैदेखि जुन पेन्सिल हामी युज गरिरहेको हुन्छ त्यसमा ध्यान दियो भने हामीले के एचबी पाउँथ्यो, तपाईँलाई अहिले याद आयो होला र धेरैजनाले याद पनि छ यो कुराहरू, हैन। यो एचबी जुन पेन्सिल हुन्छ, एचबी र एच पेन्सिल, योहरू के हुन्छ हाम्रो लेटरिङ जुन लेख्ने काम हुन्छ नि त्योको लागि हाम्रो यो एचबी र एच पेन्सिलहरू के हुन्छ युज भइरहेको हुन्छ लेख्नको लागि, ड्रोइङमा केही गर्नको लागि, डाइमेन्सनहरू दिनको लागि। अब यहाँ हेर्नु तपाईँ, in engineering drawing the light tone is done by, light tone केले चाहिँ हामी गर्छौँ, यो एच, 2H र 3H। जति तपाईँ एचको रेन्ज बढाउँदै जानुहुन्छ नि त्यति चाहिँ पातलो लेख्न थाल्छ लाइट टोन, र एचको भ्यालु जति घट्दै जान्छ त्यति चाहिँ तपाईँको के हुँदै जान्छ, एचको यदि बढ्दै जान्छ भने पातलो हुँदै जान्छ, 9H सम्म जान्छ यो म्याक्सिमम, एकदमै पातलो भइहाल्छ त्यो। र यसलाई जति चाहिँ यो तल गइरहन्छ भ्यालु एचबीसम्म आउँछ अनि मोटो लेख्न थाल्छ। एच मात्रै युज गर्नुभयो भने या 2H यो पातलो लेखिन्छ, यो दुवै लेखेर तपाईँ हेर्नु। त्यही भएर चाहिँ याद राख्नुपर्ने कुरा यही छ यसमा कि लाइट टोन हाम्रो एच, 2H र 3H grade पेन्सिलले दिन्छ, हैन। हो, त्यसपछि 6 नम्बरको क्वेसन अब हामी हेरौँ। 6 नम्बरमा के छ हाम्रो, 6 नम्बरमा छ हाम्रो, 6 नम्बरमा छ हाम्रो के, the FAR is define as the ratio of. यो FAR define के छ, total floor area of the building by the side area. जति साइड एरिया हुन्छ त्यो तल लेख्ने हामी, र जुन टोटल जुन हाम्रो फ्लोर एरिया हुन्छ त्यसलाई चाहिँ माथि लेख्यो भने हामीलाई के हुन्छ FAR, यो फार डिफाइन जो हुन्छ रेसियोले, यही फारको रेसियो यही हो, total floor area by area of the building by total site area. जुन साइडको हाम्रो एरिया जो हुन्छ त्यो यसको चाहिँ एन्सर भइहाल्यो हाम्रो ए को 6 नम्बरको। यो याद गर्नुपर्ने कुरा छ र यो धेरै इम्पोर्टेन्ट क्वेसन छ, यो धेरै सोधिरहन्छ यो question, FAR define as the. अब यहाँ हेर्नु, the primary colour are, primary colour भनेको त्यो कलर हो जुन कलर चाहिँ डाइरेक्टै अब जस्तै हुन्छ यो प्राइमरी हुन्छ, सेकेन्ड्री हुन्छ, टर्सरी कलरहरू हुन्छ। त्यो प्राइमरी के हो, त्यो फर्स्ट फेजको कलर हो। जस्तै रेड, ग्रिन, ब्लूहरू भयो नि, योहरू प्राइमरी कलरहरू भयो। अब त्यसपछि तपाईँ हेर्नुहुन्छ अरू कलरहरू, अब रेडमा ब्लू मिसाइदिएपछि, रेडमा ग्रिन मिसाइदिएपछि र ग्रिनमा रेड मिसाइदिएपछि के भन्छ, पर्पल, पिङ्क, यो ब्ल्याकहरू पनि धेरै अरू अरू कलरहरू जेनेरेट भइहाल्छ हाम्रो। त त्यसैले जुन जेनेरेट हुने जुन कलरहरू छ, यो कलर एउटा र अर्को कलरलाई मिलाइदिएपछि जुन कलर बन्ने हो त्योहरू चाहिँ सेकेन्ड्री कलरहरू, तर यो कलरहरू प्राइमरी हो हैन, फर्स्ट फेजको कलरहरू छ। र यसमा कुनै अर्को मिलाइदियो भने यो अर्को कलर बनिहाल्छ, त्यो सेकेन्ड्री कलर भयो हैन। त त्यो ध्यान राख्नु, प्राइमरीमा जहिले पनि रेड, ग्रिन, ब्लू आउँछ, रेड येल्लो पनि राखेको हुन्छ कहीँ कहीँ, त त्यो ध्यान राख्नु होला। जस्तै इलेक्ट्रिकलको तपाईँले थाहै होला RYB तीनवटा तार हुन्छ, रेड येल्लो यसमा हुन्छ, ब्ल्याक ब्लू पनि हुनसक्छ। यसमा चाहिँ ब्लू छ, ग्रिन छ, रेड छ, यसमा येल्लो पनि यसले राख्न सक्छ, त्यो ध्यान राख्नु होला तपाईँहरू। यो चाहिँ प्राइमरी कलरहरू छ हैन। यहाँ चाहिँ ध्यान राख्नु होला, ग्रिनको ठाउँमा त्यसले रिप्लेस पनि गर्न सक्छ, तर यो ब्लूको ठाउँमा चाहिँ गर्दैन, त्यो ध्यान राख्नु होला। यो ब्लू हुन्छ, रेड नै हुन्छ, यहाँ येल्लो गर्न सक्छ हैन। अब 8 नम्बरमा अब हामी हेरौँ। 8 नम्बरमा के छ, in city area the approval of design drawing in dot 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 is mandatory before the construction of building. अब जुन हाम्रो सिटी एरियामा अप्रुभल जो हुन्छ, अब सिटी एरिया मात्रै के भने अब हामी गाउँको पनि जुन घर हुन्छ हाम्रो, जसको हामीले जुन हाम्रो नगरपालिका हुन्छ यसको यो काम हो। र नगरपालिकाको जति पनि ड्रोइङ हुन्छ त्यसको एडिसनल इन्फर्मेसन एउटा यो छ कि जति पनि त्यो ड्रोइङ जो बनेको हुन्छ त्यसमा चाहिँ के हुन्छ, 1 इन्चको 8 फिट गरेर एज्युम गरेको हुन्छ, त्यसले रिड्युस स्केल लिएको हुन्छ र त्यसमा चाहिँ त्यसले ड्रोइङ बनाइरहन्छ। यो अर्को एउटा कुरा। र अर्को कुरा यो कि जति पनि एप्रुभल लिने काम, जो अनुमति लिने काम हो डिजाइन ड्रोइङहरूको, त्यो सबै नगरपालिकामा हाम्रो हुन्छ, म्युनिसिपालिटीमा। त्यो याद राख्नु होला। जति पनि सिटी एरिया, अब के भनौँ भिलेजको पनि अब इन्क्लुड गरिदियो। अब हाम्रो भिलेजमा पनि जुन घर बनिरहेछ, अब मान्छेहरू भन्छ इन्जिनियरले बनाउनु, भूकम्प जुन आउँछ त्यसले बच्छ हाम्रो घर, होइन? धेरै कुराहरू अब गाउँको मान्छेहरू पनि बुझ्छ त डाइरेक्टै कहाँ जान्छ, म्युनिसिपालिटीमा जान्छ, नगरपालिकामा। त्यहाँ गएर चाहिँ त्यसले अप्रुभल गराउनको लागि के के गर्नुपर्छ भन्ने कुराहरू पनि त्यसको पनि भिडियो मेरोमा बनेको छ, प्लेलिस्टमा गएर हेर्नुहोला तपाईँहरू के के कुराहरू चाहिन्छ भनेर, होइन? के के कुरामा ध्यान दिनुपर्छ। त यो चाहिँ 8 नम्बरको के भइहाल्यो हाम्रो, ए को भइहाल्यो, होइन? डिजाइन अप्रुभलको लागि हाम्रो नगरपालिकालाई चाहिँ चाहिन्छ गाउँ। र अब चाहिँ कतिको 9 नम्बरको। अब 9 नम्बरको, अब हामीहरू 9 नम्बरमा के छ, the lower level of the window where it rest is called dot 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 in a building. अब लोवर लेभल विन्डो, अब तपाईँ हेर्नु यो जस्तै मेरो झ्याल भइहाल्यो, यो झ्याल जो मेरो छ यसमा चाहिँ के छ, अब यो झ्यालको माथि चाहिँ हुन्छ एउटा लेयर डिपिसीको र तल हुन्छ एउटा डिपिसीको लेयर। अब माथिलाई के भने र तललाई के भने, कतिजनाले त के के भन्छ, के के भन्छ, म तपाईँलाई अहिले नै इक्जाम्पल दिन्छु। यो तलको जुन लेभल छ यसलाई सिल लेभल हामी भन्छौँ। यही छ हाम्रो क्वेसनमा सोधेको कि जुन जुन लोवर लेभल छ विन्डोको त्यसलाई चाहिँ के भन्छौँ हामी, त यो चाहिँ सिल लेभल हुन्छ। र अब म तपाईँलाई भन्छु यो माथिको जुन हाम्रो डिपिसी गरेको लेयर छ यसलाई चाहिँ हामी के भन्छौँ, लिन्टेल भन्छौँ। यहाँ 1 नम्बर अप्सनमा दिएछ लिन्टेल, माथिकोलाई लिन्टेल, तलकोलाई सिल लेभल। अब यो नभन्नु होला कतिजना चाहिँ म यहाँ सुनेछु कि यो बिल्डिङ जो छ र यो मेरो झ्याल भइहाल्यो, अब यहाँ चाहिँ जुन हाम्रो एउटा दिन्छ नि यो टाई बिम, यसलाई लिन्टल भनिरहन्छ। यो लिन्टल होइन, यो लिन्टल होइन, यो टाई बिम हो। यो त माथि दिने हो। यदि त्यहाँ त्यसकै लेभलमा सेम आइहाल्यो भने हामी लिन्टल प्लस टाई बिम जस्तो काम गर्यो, तर त्यो टाई बिम नै हो। किनभने जब पनि एउटा कलमले अर्को कलमलाई टाई गरेछ त्यो टाई बिम हो। र लिन्टल भनेको के हो भने यो जस्तै हामी विन्डोको झ्यालको माथि दिन्छौँ त यो थोडी न हाम्रो यो कलमसँग कन्ट्याक्ट हुन्छ, यसको कलम त मेरो साइडमा हुन्छ, त्यही भएर यो लिन्टल भयो। र कलमदेखि कलम यदि टाई गरिदियो हामीले तब चाहिँ यो के भइहाल्छ, हाम्रो टाई बिम हुन्छ। त्यही भएर ध्यान राख्नु होला, लिन्टल र टाई बिममा म धेरैजनाले कन्फ्युजनहरू त्यही भएर भनिदिएँ, होइन? ठिकै छ, होइन? अब 10 नम्बरको what is the standard size of A3 paper. अब हेर्नु A3 पेपरको त तपाईँलाई स्ट्यान्डर्ड साइज थाहा छैन। अब हेर्नु A4 को त तपाईँलाई थाहा छ, A4 general size जुन हामी फोटोकपी जुन गराउँछौँ, गाउँघर होस् या सहर बजार जता पनि होस्, तपाईँ फोटोकपीको लागि दिनुहुन्छ र फोटोकपी जुन गरेर पेपर दिन्छ त्यो हो तपाईँको A4 साइजको पेपर। र त्यो पेपरको साइज कति हुन्छ भने 210 इन्टु, यहाँ हेर्नु 210 इन्टु 297 यहाँ दिएछ यसले A4 साइजको पेपर। र म तपाईँलाई अगाडि नै भनिदिएँ कि जुन A4 साइजको पेपर जुन छ त्यसको साइज चाहिँ 210 इन्टु 297 र A3 को पत्ता लगाउनु छ। मतलब ए जति माथि हुँदै जान्छ नि A3 हुन्छ भने A4 भन्दा ठुलो पेपर हो A3। तब A3 को साइज निकाल्नको लागि हामी केही गर्नु पर्दैन, 297 जुन ठुलो छ त्यसलाई छोडिदिने, यसमा 2ले मल्टिप्लाई गरिदिने, बस आइहाल्यो। 21 दुना 42, 420। यो 420 इन्टु 297 भनेको हाम्रो A3 साइजको पेपर हो, हैन? यहाँ हेर्नु, यो म तपाईँले त्यो फर्मुला सिकाइदिएँ कसरी गर्नु छ। र तपाईँ यसो गरी 210 इन्टु √2 गर्नु तपाईँलाई यो आइहाल्छ। त्यही भएर तपाईँ एउटा याद गरे पनि अर्को मजाले याद भइहाल्छ, टेन्सन नलिनुहोस्, मजाले याद हुन्छ, हैन? र अब चाहिँ 11 नम्बरको क्वेसन हाम्रो। अब 11 नम्बरको क्वेसनमा हामीलाई के छ, चौखट of door and window are measured in which unit. अब डुवर विन्डोको जुन चौखटहरू हुन्छ त्योहरू चाहिँ कुन युनिटमा मेजरमेन्ट हुन्छ, अब त्यो अर्को पेजमा हामी हेर्छौँ। र एउटा कुरामा भनिदिउँ तपाईँले, यो 40 इयर लाइफ जो लेखेको छु, चौखट डुवरहरू जो हुन्छ त्यसको लाइफ चाहिँ 40 देखि 45 वर्षसम्म हामी सिभिल इन्जिनियरले के गर्छौँ त्यसमा डिजाइन गरेको हुन्छ। र त्यसमा चाहिँ डी प्रसादको बुकबाट हो यो, हैन? 40 देखि 45 साल के हुन्छ हाम्रो डिजाइन लाइफ हुन्छ यिनीहरूको। अब यतिकै हुँदैन कि त्यतिकै दिनमा त्यो खतम भइहाल्छ, त्यो त लागेको हुन्छ। तर चाहिँ हामी सबै पुरै इन्जिनियरिङ लगाएर त्यसमा चाहिँ के गर्छौँ हामी पुरै चेक गरेर चाहिँ भनेछौँ कि 40 देखि 45 सालसम्म त्यसको लाइफ हुन्छ। भने वुडको लाइफ त धेरै धेरै हुन्छ, 50 प्लस हुन्छ, त्यही भएर हैन। अब अर्कोमा हेरौँ हामी। अब चाहिँ यसमा चौखट र डोरहरूको के थियो, यसमा चाहिँ के छ क्युबिक मिटर। जुन चौखट र डोरहरूको जुन हाम्रो काम जो हुन्छ नि, चौखट डोरहरूको, त्यो चाहिँ केमा हुन्छ हाम्रो क्युबिक मिटरमा हुन्छ, त्यो याद राख्नु होला। जस्तै कि स्क्वायर मिटरहरू दिएछ, स्क्वायर मिटरको पनि धेरै हुन्छ। रनिङ मिटर छ, रनिङ मिटर जस्तै रेलिङहरू हुन्छ, कर्निसहरू हुन्छ, यो जुन हाम्रो हुन्छ नि घरको कुनावाला पार्टहरू जतिमा यो गर्छौँ, योहरू रनिङ मिटरमा मेजरमेन्ट हुन्छ। जस्तै स्क्वायर मिटर हामी सोलिङ गर्छौँ, डिपिसीको तल जुन ब्रिक राखेर गर्छौँ, बालुवाहरू राखेर होइन, जुन डिपिसी पिसिसी गर्ने काम गर्छौँ त्योहरू स्क्वायर मिटरमा मेजरमेन्ट हुन्छ होइन। त्यो सबै कुराहरू एस्टिमेटिङको तपाईँ बुकमा पाउनुहुन्छ र पुरै डिटेलमा तपाईँ याद गर्नुहोला यिनीहरूलाई होइन। अब चाहिँ हाम्रो छ प्रिन्सिपल अफ सर्भेइङ is, यो त कमन क्वेसन हो, यसमा के भन्ने, working from whole to part. यो प्रिन्सिपल अफ सर्भेइङ जो छ working from whole to part हो। पार्ट टु यसमा कन्फ्युजन गर्छ यसले के, पार्टलाई अगाडि गरिदिन्छ र होललाई पछाडि गरिदिन्छ। त working from part to whole गरेर कन्फ्युजन गरिरहन्छ, त्यो न तपाईँ याद राख्नु होला। तपाईँ के राख्नु होला, पहिला चाहिँ होलमा यसले मेजरमेन्ट गर्छ, त्यसपछि के गर्छ यसले पार्ट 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 गरेर मेजरमेन्ट गर्छ। र यो चाहिँ यही मेथड हो प्रिन्सिपल अफ सर्भेइङ। दुईवटा यसको मेथड छ, working from whole to part र location of point by using two measurement point. जुन थर्ड पोइन्ट पत्ता लगाउने काम हो, थर्ड पोइन्ट पत्ता लगाउने काम हो जुन दुईवटा पोइन्टबाट, गिभेन पोइन्टबाट, या तपाईँ चेनले पत्ता लगाउनुहोस्, या तपाईँ अफसेटले पत्ता लगाउनुहोस्, या तपाईँ के भन्छ थ्योरोलाइटले पत्ता लगाउनुहोस्, जुन पनि मेसिन युज गरेर, जुन पनि इन्स्ट्रुमेन्ट्स युज गरेर लगाउनुहोस्, तर थर्ड पोइन्ट पत्ता लगाउनुहोस् भन्ने कुरा सेकेन्ड यो प्रिन्सिपल अफ सर्भेइङ हो होइन। अब चाहिँ हामी हिँड्छौँ होइन। अब यसले चाहिँ ब्रिकको कुरा गरेछ, what is the compressive strength of first class brick. अब यहाँ हेर्नु, फर्स्ट क्लास ब्रिकको कम्प्रेसिभ स्ट्रेन्थ कति हुन्छ भनेर त्यो सोधेको छ। अब यहाँ हेर्नु 0.5 2 newton per mm square, 3.5 र 7 न्युटन। अब यहाँ चाहिँ एन्सर दिएछ 3.5 newton per mm square, जो कि के छ, गल्ती छ। अब यहाँ त यसले दिइहालेछ, अब गल्ती भइहाल्छ सबैबाट, त्यो कुनै ठुलो कुरा होइन। तर हामीले बुझ्नुपर्ने जुन कुराहरू छ त्योहरू हामीलाई बुझ्नुपर्ने छ, त्योहरू हामी बुझ्छौँ। यो के भिडियो चलिरहेछ, ठिकै छ। अब चाहिँ अब हामी हेर्छौँ यहाँ गल्ती छ भने कुन राम्रो हुन्छ। अब यहाँ हेर्नु, एक्चुअली जो कम्प्रेसिभ स्ट्रेन्थ फर्स्ट क्लास ब्रिकको हुन्छ 10.5 न्युटन पर एमएम स्क्वायर हुन्छ होइन। तर चाहिँ यसमा अप्सन दिएको छैन भने जुन ठुलो हुन्छ त्योमा हामी लगाउने, नभए यहाँ नन भएको भए हामी ननमा लगाउने थियो, किन भएर त्यो छैन। तर चाहिँ यसमा ठुलो छ, त्यही भएर त्यही कन्सेप्टले हालेछ कि जुन सबैभन्दा ठुलो हुन्छ त्योमा चाहिँ हामी लगाउनुपर्छ। अब यहाँ पुरैमा अब 2 को ठाउँमा 1 दिएको भए, यहाँ 2 दिएको भए, यहाँ 3 दिएको भए, यहाँ 3.5मा हामीलाई लगाउनु पर्ने थियो, तर यहाँ 7 छ, त्यही भएर के गर्छौँ हामी 7 न्युटन पर एमएम स्क्वायरमा लगाउँछौँ। तर चाहिँ यसको एक्चुअल के हो, 10.5 newton per mm square first class ब्रिकको। Second class ब्रिकको तपाईँलाई के छ, 7 मात्रै, 7 न्युटन पर एमएम स्क्वायर। 10.5 भयो फर्स्ट क्लासको, 7 न्युटन सेकेन्ड क्लासको, र थर्ड क्लासको तपाईँलाई कति भइहाल्छ यो, यसको थर्ड क्लासको तपाईँलाई कम हुन्छ। तपाईँ यो यसरी चाहिँ पुरै यसमा त्यो गरेको हुँदैन कि यत्तिकै हुन्छ भनेर त्यसले फिक्स गरेको हुँदैन, तर जति पनि हुन्छ त्यो योभन्दा कम हुन्छ। तपाईँ यो तलकोमा 3.5 छ, 2 छ, त्यो हेरेर अब हेर्नु जस्तै फोर्थ क्लास हुन्छ, झमहा ब्रिक जसलाई हामी भन्छौँ, त्योहरू के छ ब्लास्टहरूको लागि खास गरेर युज हुन्छ। र वाटर एब्जर्प्सनको कुरा हामी गऱ्यौँ भने फर्स्ट क्लासको के हुन्छ हाम्रो 15%, सेकेन्ड क्लासको हाम्रो 20% र थर्ड क्लासको के हुन्छ 25% यदि वाटर एब्जर्प्सन गरिरहेछ भने त्यसले हामी चाहिँ पत्ता लगाउन सक्छौँ वाटर एब्जर्प्सनको हिसाबले। यो चाहिँ 13को एन्सर हाम्रो भइहाल्यो डीको। अब 14मा हामी हेर्छौँ, what should be the minimum clear cover provided in beam. अब क्लियर कभर कति हुन्छ हाम्रो बिममा त्यो सोधेको छ। अब यहाँ हेर्नु, क्लियर कभर कसलाई भनिन्छ पहिला त त्यो बुझ्नु। यहाँ हाम्रो सपोज कलम भइहाल्यो या बिम भइहाल्यो होइन। अब यहाँ हेर्नु, यहाँ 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 रेन्फोर्समेन्ट लागेछ हाम्रो, र यो जो हामी कभर दिन्छौँ के को लागि, बाहिरको जुन टेम्परेचर छ त्यसले इफेक्ट नपारोस् होइन, कोरोजन नलागोस्, केही नहोस् र हाम्रो यो यसको लाइफ बढोस् धेरै दिन, त्यसको लागि के गर्छौँ हामी क्लियर कभर दिएको हुन्छ, कन्क्रिटले त्यसलाई छोपेको हुन्छ हामी आफ्नो रडलाई। रड खासै के काम गर्छ, हाम्रो टेन्सनको काम गर्छ रडले, र कन्क्रिट हाम्रो कम्प्रेसनमा बेस्ट हुन्छ भने रड हाम्रो जुन हाम्रो रेन्फोर्समेन्ट हुन्छ त्यो टेन्सनमा बेस्ट हुन्छ। त्यही भएर हामी त्यो दुवैलाई अब यो यस्तो हुँदैन कि त्यो मात्रै त्योमा हुन्छ र त्यो मात्रै त्योमा हुन्छ, हामी दुवैको कम्बिनेसन किन गर्छौँ भने हामीलाई कोस्ट पनि हेर्नु छ नि। अब यो छैन कि पुरै लोहैको हामी पुरै आइरनैको लिएर बनाइदियो घर, अब त्यस्तो त हुँदैन। आइरनको प्राइस पनि त तपाईँ हेर्नु, सबै थोक हेर्नुपर्छ नि हामीहरूले इन्जिनियरलाई होइन, तपाईँले त्यो पनि हेर्नुपर्ने हुन्छ। त्यही भएर यो चाहिँ जुन स्पेस जो खाली ठाउँ छोडेको हुन्छ हामीहरूको, यो चाहिँ के हो हाम्रो, यो क्लियर कभर हो। क्लियर कभर भनेको जुनमा हामी यो जो चारटै छ हाम्रो रेन्फोर्समेन्ट, यसमा यो स्टिरप लागेछ। यसको बाँकी बादको जति पनि यो हाम्रो जो फ्रेम वर्क लगाउँछौँ त्यहाँसम्मको लिएर र यसको एन्ड लिएर यो दुवैको बिचको जुन ठाउँ छ त्यसलाई हामी के गर्छौँ, क्लियर कभर। र त्यही भएर यसमा एउटा कभर ब्लक हुन्छ। कभर ब्लक यस्तो सेपमा हुन्छ, तपाईँ हेर्नुभयो होला। यदि छत कतै ढलाइरहेछ भने त्यहाँ गएर हेर्नु होला के गर्छ, यो रेन्फोर्समेन्टलाई माथि गरेर यो तल चाहिँ के हुन्छ, कभर ब्लक लगाएको हुन्छ। त्यहीको लागि क्लियरै कभरको लागि यो कभर ब्लक चाहिँ युज गरेको हुन्छ, स्पेस छोडाउनको लागि। र यो बिचमा कन्क्रिट आओस् र डाइरेक्टै चाहिँ एटमोस्फियरसँग यो जुन हाम्रो रड हुन्छ त्यो चाहिँ नहेराओस् र कोरोजन नलागोस् र डिफ्रेन्ट वेदर कन्डिसनबाट बाँचोस्, हिटबाट बाँचोस्, सबै थोकबाट। त्यही भएर चाहिँ हामी क्लियर कभर दिने काम गर्छौँ। र क्लियर कभर जुन बिममा हुन्छ त्यो हाम्रो 25 mm हो। जस्तै हाम्रो यो के भन्छ फुटिङ भयो, फुटिङमा 50 mm हुन्छ हैन, यहाँ दिएकै छ। यहाँ कलुम जुन हुन्छ हाम्रो, यहाँ बिमको दिएछ, कलुमको हुन्छ 40 mm हैन। त्यही भएर चाहिँ यस्तै चाहिँ हाम्रो यो क्लियर कभरहरू प्रोभाइड गरेको हुन्छ र त्यसको भ्यालु चाहिँ हामीलाई याद गर्नुपर्ने हुन्छ। र अब के छ, initial setting time of OPC cement 15 नम्बरको। अब हेर्नु ओपिसी होस् पिपिसी होस् यिनीहरूको चाहिँ इनिसियल टाइम भनेको 30 मिनट, जबसम्म यसले प्लास्टिसिटी आफ्नो प्लास्टिसिटी लुज गरेको हुँदैन र 30 मिनटपछि के हुन्छ, यो जम्न थाल्छ अटोमेटिक। र मान्छेहरू के गर्छ, पानी राखेर तब पनि मिलाइरहन्छ। अरे भाइ त्यो 30 मिनटसम्मको टाइम हो त्यसको। 30 मिनटसम्म तपाईँ यदि आफ्नो काम सकाउनु भएन भने त्यसको स्ट्रेन्थ लुज हुन थाल्छ अटोमेटिक। तपाईँ के पानी राखेर चलाउनुहुन्छ त्यसले काम चल्नेवाला छैन। जुन केमिकल रिएक्सन जो हुन्छ त्यसले तपाईँले थोरै न रोक्नु सक्नुहुन्छ, त्यो भइरहन्छ। र 30 मिनट हुने बित्तिकै त्यो कम्प्लिट भएर त्यो प्लास्टिसिटीमा कन्भर्ट हुँदै हुँदै गइरहेको हुन्छ। त्यही भएर पानी राखेर यसरी यसरी चलाइरहेको हुन्छ कि ए अहिले त यस्तै छ, अहिले त काम चल्छ, त्यो कामहरू गर्नु हुँदैन। त्यो तपाईँ त्यतिकैमा सकाउनुहोस् हैन, त्यो ठिक छ। अब 16 नम्बरमा हेर्छौँ हामी, त्यो 30 मिनट छ र फाइनल जुन हुन्छ नि हाम्रो त्यो चाहिँ के हुन्छ, 6 घन्टाको 10 घन्टाको हुन्छ, 600 मिनट हैन, ठिक छ। अब चाहिँ के गर्छौँ हामी, 16 नम्बरमा हिँड्छौँ। 16 नम्बर के छ, Where bars in column should be lapped in a building. कहाँ चाहिँ हाम्रो जुन रेन्फोर्समेन्ट बारहरू छ त्यहाँ ल्याप गर्ने, कुनमा, कलुममा। अब हेर्नुहोस् यहाँ कलुममा चाहिँ कहाँ ल्याप गर्ने, यहाँ एन्सरमा दिएछ मिडिल अफ the floor. अब यसमा पनि लेखेछ 1/4 of the effective height, 2/3 height of the effective height in beam column junction हैन। अब तपाईँ ध्यान राख्नुहोस् कि जहिले पनि हामीलाई ल्याप गर्दा कलुममा तपाईँहरू ध्यान राख्नुहोला, यो मेरो माथिको छत भयो, स्ल्याब भयो, यो मेरो तलको फुटिङ भयो, मतलब जो प्लिन्थ लेभल जुन हाम्रो छ यो डिपिसी वाला त्यो भयो, र यो कलुम भयो मेरो हैन। र जहिले पनि ल्याप गर्दा यो हुन्छ L/4, यसको पुरै मेजर गर्नु तपाईँ, यो पुरै मेजर गर्नु यदि 20 छ हैन, यो 20 मिटर मेजर गर्नुभयो, इक्जाम्पल दिइरहेको छु म तपाईँलाई, 20 मिटरको हुँदैन, 3.15 सम्मको हुन्छ एउटा छतदेखि अर्को जुन हाम्रो स्पान हुन्छ, यो 20 मिटर आसानको लागि हैन, सिम्पलको लागि। अब हेर्नुहोस् तपाईँ कि यो जो म दिदिएँ 20 मिटर, अब यो 20 मिटर जुन छ त्यसले के काम गर्छ, यो 20 मिटर डिभाइड कति गर्नुपर्छ तपाईँलाई, 4। अब 5 चौका 20, 5 आउँछ। यहाँसम्म मेजर गर्नुहोला र 5 मिटर तलदेखि मेजर गर्नुहोला 5 मिटर L/4। त्यो जोनमा तपाईँ जहिले पनि ल्यापिङ नराख्नुहोला, यो माथि र यो माथि, यो बिचमा जहिले पनि ल्याप गर्नुहोला कलुमलाई। कलुमलाई जहिले पनि जुन कलुमको रड जुन हाम्रो हुन्छ रेन्फोर्समेन्ट, त्यसलाई ल्याप गर्ने ठाउँ भनेको यो हो, यहाँ हामी ल्याप गर्ने हैन, यहाँ यसरी गरेर हामी रड राख्ने। त ल्यापमा के गरिदिन्छ मान्छेहरूले, यहाँको मिस्त्रीहरूलाई त म हेर्छु के भन्नु अब हैन, तर पनि म जहाँसम्म भन्नेलाई भनिदिन्छु कि यसरी गर्नु हुँदैन। अब जुन रड जो हुन्छ त्यसलाई डाइरेक्टै के गर्छ, यसरी ल्याप गरिदिन्छ, यहाँ बाँधिदिन्छ र यसमा यसरी यसरी तारले बाँधिदिन्छ, भइहाल्यो ल्याप, हो भएन ल्याप। यो माथिको जुन लोड आउँछ यो त तल गइहाल्यो, यो कलुममा थोडी न ट्रान्सफर भयो। त्यही भएर तपाईँलाई जहिले पनि ल्याप गर्दा यो 0.42 D गरेर गर्नुपर्छ यहाँ यसरी। अब चाहिँ यो दुवैले बाँध्नुहोस्, एकदम पर्फेक्टली त्यहाँको लोड जुन हुन्छ त्यो ट्रान्सफर हुन्छ तलको रडमा, तलको रेन्फोर्समेन्टमा। त कलुममा जहिले पनि ल्याप के हुन्छ, यो बिचको जोनमा दिनुपर्छ, न कि माथि न कि तल। यो जोन ए हो र यो पनि जोन ए हो, जोन बीमा दिनुपर्छ। L/4 डिस्टान्समा दिनु पर्दैन, यो माथिको L/4 हो, यो तलको L/4 हो, यो डिस्टान्समा हामीलाई दिनु पर्दैन, योभन्दा माथि र योभन्दा तल दिनुपर्छ हैन, यो ठिक छ। अब चाहिँ हामी हेलो 17 नम्बरमा के छ, what is the minimum Thickness of plaster in stone masonry. अब स्टोन मेसनरीको लागि यसले भनेछ मिनिमम सबैभन्दा कम, कम से कम कति चाहिँ प्लास्टरको थिकनेस हुनु पर्यो भनेर यो भनेछ 2 cm चाहिँ हुनु पर्यो, 20 mm मिनिमम हो यो। योभन्दा तपाईँ माथि राख्नुहोस् हैन, तर योभन्दा तल नराख्नुहोस्, काम चल्नेवाला छैन यसमा हैन, ठिक छ। अब 18 नम्बरको हेरौँ, what is the ratio of nominal M20 concrete. अब जुन हाम्रो कन्क्रिट जो हुन्छ त्यसको रेसियो, यो पनि धेरै सिम्पल छ। यहाँ हेर्नु M5 हुन्छ, M भनेको मिक्स र यहाँ के हुन्छ 5ले कम्प्रेसिभ स्ट्रेन्थ हाम्रो क्यारेक्टरिस्टिक स्ट्रेन्थ यसले डिनोट गर्छ। तब यहाँ हेर्नुहोस् कि M5 जो छ त्यसको कति छ 1 5 10, यो 5 छ इन्टु 2 गर्नु तपाईँ हुँदै जान्छ। केही एकदमै सिम्पल छ, हेर्नु तपाईँ एक एक त यो सबैमा हुन्छ नै, त्यो तपाईँले थाहै छ। अब यहाँ के हुन्छ 5 हुन्छ, यहाँ 10 हुन्छ, यहाँ 4 हुन्छ, यहाँ 8 हुन्छ, यहाँ कति छ 3 हुन्छ, यहाँ 6 हुन्छ, अब यहाँ 2 हुन्छ, यहाँ 4 हुन्छ। यसरी गरेर नै अब 2 छ 1.5 छ र यहाँ कति हुन्छ 4 छ भने 3 हुन्छ। यही भएर चाहिँ तपाईँले याद गर्नुपर्ने छ। यसको चाहिँ कति हुन्छ M20 को 1, 1.5 र 3। M20 को के छ हाम्रो M 1, 1.5 र 3 भनेको एक चाहिँ के हुन्छ एक सिमेन्टको हुन्छ, 1.5 के हुन्छ स्यान्डको हुन्छ, सिमेन्टको भइहाल्यो माथिको, त्यसपछि स्यान्डको, र यो जुन 3 हुन्छ त्यो एग्रिगेटको हैन, एग्रिगेटको भइहाल्यो। यही हो हाम्रो M20 कन्क्रिटको नोमिनल जुन हाम्रो हुन्छ त्यो रेसियो। अब हेर्नु जुन 19 नम्बर छ, what is the minimum hook length to be provided in stirrup. चलिरहेछ नि video. Minimum hook length provided in, यो बन्द भइहाल्छ के साथी, त्यही भएर हेर्नुपर्छ। अब minimum hook length provided in stirrup. अब हेर्नु जुन जो हाम्रो यहाँ त हामीहरूको मैथिलीमा खासै यसलाई चुडी भन्छ, अब नेपालीमा त खासै मलाई थाहा भएन तर चुडी भन्छ होला सायद हैन। यो जो हाम्रो चुडी हुन्छ यो हामी लगाएको हुन्छ रेन्फोर्समेन्टमा हैन, यो जो चुडी हो त्यसलाई स्टिरप भनिन्छ। तर कलममा यसको नाम के भइहाल्छ, चिज छ एउटै, मतलब सामान छ एउटै, तर कलममा लाग्यो भने त्यसलाई हामीलाई टाई भन्नुपर्छ हैन। भर्टिकल पोजिसनमा यदि लागेछ भने त्यही स्टिरप त्यसलाई टाई भन्छौँ हैन। र यही चाहिँ हाम्रो बिममा लागेछ यहाँ, या चाहिँ माथिको बिममा लागेछ यो स्टिरपहरू, त यसलाई हामी के भन्छौँ स्टिरप भन्छौँ। तर यो जुन मेम्बरमा लागेछ भने त्यसलाई हामी के भन्छौँ भर्टिकल मेम्बरवालालाई टाई भन्छौँ, TIE tie हैन। याद राख्नु होला कि भर्टिकल मेम्बर कलममा छ भने हामी यसलाई टाई भन्छौँ स्टिरपलाई, र यदि होरिजेन्टल मेम्बरमा छ भने यसलाई स्टिरप भन्छौँ। यो एकचोटि सर्च गरेर जहिले पनि तपाईँहरू क्वेसन बनाउँदा के गर्नु होला, एकचोटि गुगल सर्च गरेर फोटो हेर्नु होला। फोटोले चाहिँ 50% होइन 90% कन्फ्युजन क्लियर भइहाल्छ हैन। अब स्टिरप भनिरहेको छु तपाईँलाई के लागिरहेको होला हैन, तर यो चाहिँ कलममा जुन लाग्ने हो बाँध्ने कुरा, बाँध्ने काम चाहिँ यसले गर्छ, त्यो चाहिँ स्टिरप हो। र स्टिरप कस्तो हुन्छ तपाईँ यहाँ हेर्नु, यहाँको मिस्त्रीहरू कस्तो स्टिरप बनाउँछ अहिले हेराउँछु म तपाईँलाई। यस्तो गर्छ, यसरी गरिदिन्छ, यहाँ ल्यायो यसरी गरिदिन्छ। यो चाहिँ यहाँ हेर्नु 90 डिग्रीमा यसले गरिदिएछ, तर यस्तो गर्नु हुँदैन। जब हाम्रो भूकम्प आउँछ त्यो बेलामा यसले काम गर्न सक्दैन, यसले फेल गरिदिन्छ। त्यही भएर हामीलाई जहिले पनि स्टिरप बनाउँदा के गर्नुपर्छ, यहाँ हेर्नु यसरी यो भइहाल्यो, यो यसरी गरेर यो भइहाल्यो हैन। यो चाहिँ के हुन्छ भने यो यस्तो यु आकारमा हुनु पर्यो, यु सेपमा, मतलब यहाँदेखि यहाँसम्मको जुन हाम्रो हुन्छ नि 90 त यो भइहाल्यो, अनि प्लस यो चाहिँ जोडेर कति आउनु पर्यो 135 डिग्रीसम्म यसको बेन्ड हुनु पर्यो स्टिरपको। तब चाहिँ के हुन्छ भूकम्प सुइकम्प आयो भने त्यसले रोक्न थाम्न सक्छ। र यो जुन हाम्रो स्टिरपको यसले हुक लेन्थ भनेको छ, हुक लेन्थ भनेको के भइहाल्यो भने तपाईँलाई यो जुन हाम्रो यति त भइहाल्यो। अब यहाँदेखि जुन आउँछ नि हाम्रो, अब यो जो हामीहरू छ यो भयो हुक, यो वाला जो छ नि हाम्रो यहाँदेखि जुन हाम्रो हुन्छ यस्तो पोर्सन भएको र यहाँदेखि आएको हुन्छ जुन यस्तो पोर्सन भएको, त यो पोर्सनलाई के हामी भन्छौँ हुक लेन्थ। यो हाम्रो हुक लेन्थ भयो। यो चाहिँ 75 mm मतलब 3 इन्च, 3 इन्चभन्दा कम हुनु भएन यो पोर्सन। यो पोर्सन जुन हाम्रो छ, यो मोडेको पार्ट जुन छ, यो चाहिँ हाम्रो के छ 3 इन्चभन्दा कम हुनु भएन 75 mm। यति चाहिँ आजको क्वेसनमा हामी सिक्यौँ होइन। र यो चाहिँ धेरै इम्पोर्टेन्ट कुराहरू पनि थियो र तपाईहरूको लागि म चाहिँ योले रेकर्ड गरिदिएँ। र कस्तो लाग्यो तपाईहरूलाई भिडियोमा चाहिँ तपाईहरू लाइक गर्नुहुन्न र च्यानलको सब्सक्राइब पनि गर्नुहुन्न, आएर छोडिदिनुहुन्छ, त्यो काम चाहिँ नगर्नुहोस्। एकचोटि हेर्नुहोस्, यहाँ डाटाको त यत्तिकै प्रब्लम छ, तैपनि राख्छु कि हजुरहरूको लागि राम्रो होस् हैन। त्यही भएर एक दुईवटा कुराहरू पनि छ यो तलहरू। सेटब्याक या बिल्डिङ लाइन भनेको के हो हैन। यहाँ हेर्नु, रोड जो हुन्छ, रोडबाट जुन हामी यता खाली ठाउँ या पछाडितिर जुन खाली ठाउँ हामी छोडेको हुन्छौँ त्यसलाई सेटब्याक या बिल्डिङ लाइन भन्छौँ हैन। एक दुई वटा रिड्युस स्केल, एउटा कुरा भन्नु तपाईँहरूलाई, स्केलको टाइप हुन्छ तिनवटा। एउटा जुन हुन्छ हाम्रो जुन स्केल हुन्छ त्यो 1:1 रेसियो हुन्छ। यो चाहिँ जति स्केल हो त्यत्तिकै जुन हुन्छ त्यसमा चाहिँ फरक गरेको हुँदैन, त्यो चाहिँ के हो हाम्रो स्ट्यान्डर्ड स्केल जुन हाम्रो हुन्छ त्यही हो। र त्यसपछि रिड्युस र इनलार्ज आउँछ। र रिड्युसमा के गरेको हुन्छ 1:10, मतलब एकलाई हामी 10 मानिलियौँ हैन। सरी, रिड्युस जो हुन्छ त्यसमा के हुन्छ हाम्रो 10लाई 1 मानेको हुन्छ। र त्यसैपछि आउँछ इनलार्ज स्केल। त्यसमा हामी के गर्छौँ, जुन हाम्रो इनलार्ज स्केल हामी युज गर्छौँ मोबाइलहरूमा, इलेक्ट्रोनिकहरूमा, त्यसमा के सामानहरू पार्टहरू एकदमै सानो सानो हुन्छ, तर त्यसमा ठुलो हेर्नुपर्ने हुन्छ हामीलाई। त्यही भएर त्यसलाई के हुन्छ, एक जुन हुन्छ त्यसलाई हामी 10 मानेको हुन्छौँ। त्यही भएर त्यो सामानहरू अलि ठुलो ठुलो देखिन्छ। त्यही भएर चाहिँ त्यो वर्करहरू जति पनि इलेक्ट्रोनिक काम गर्ने इन्जिनियरहरू हुन्छ, जे पनि मिस्त्रीहरू हुन्छ, त्योहरूको चाहिँ आसानी होस्, त्यही भएर चाहिँ यसले डिटेलमा गरेर गरिदिएको हुन्छ, जति पनि त्यो निकालेको हुन्छ त्यसमा रजिस्टरको, क्यापेसिटर, इन्डक्टरहरूको पुरै। त्यही भएर यो तिन टाइपको स्केल जुन हुन्छ हाम्रो, एउटा स्ट्यान्डर्ड स्केल, त्यसपछि हाम्रो रिड्युस साइज। रिड्युस साइजमा के भइहाल्यो, 10लाई 1 मानिदियो, यो हाम्रो 10 छ त्यसलाई 1 मानिदियो घटाएर। जस्तै हामी फिल्ड मेजरमेन्ट गर्छौँ त हामी के गर्छौँ, कसरी चाहिँ हामी पेपरमा ड्र गरिलिन्छौँ। यदि 10 मिटर आयो भने हामीले 10 cm assume गरिलिन्छौँ या 1 मिटर एज्युम गरिलिन्छौँ। यो चाहिँ रिड्युस स्केलको हाम्रो खेल हो। र जुन इनलार्ज स्केल हो त्यो तपाईँले भनिदिएँ, मोबाइलको जुन इलेक्ट्रोनिक पार्टहरू हुन्छ त्योमा इनलार्ज स्केल युज गरेर इन्जिनियरहरू काम गरेको हुन्छ। र स्ट्यान्डर्ड स्केल जुन हाम्रो हुन्छ फर्स्टवाला, त्यसमा केही चेन्ज गरेको हुँदैन। यदि इँटाको साइज 19 × 9 × 9 छ भने त्यो 19 × 9 × 9 नै हुन्छ, त्यो साइज भनेको हाम्रो स्ट्यान्डर्ड हो। त्यही चाहिँ तिनवटा स्केलको थियो। र तपाईँहरूसँग एउटा रिक्वेस्ट यो छ कि नयाँ यदि हुनुहुन्छ भने च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला र बेल आइकन होला साइडमा, त्यसलाई पनि क्लिक गरिदिनु होला माथि गरेर, त्यो मेरो जुन पनि नयाँ भिडियो आउँछ तपाईँनिर नोटिफिकेसन गइहाल्छ हैन। र ठिकै छ अब हैन। Thank you very much हेर्नको लागि भिडियो, र कमेन्ट गरेर भन्नुहोला कस्तो लाग्यो तपाईँलाई। Thank you very much.